ओके, आज हामी सामान्यतया इङ्ग्लिस अल्फाबेट भनेको के हो र त्यो अल्फाबेट अन्तर्गतको लेटर्स भनेको के हो, सामान्यतया त्यो लेटर्सको विषयमा हामी छलफल गर्छौँ। हुन त हामीले डे वानमा पनि यसलाई छलफल गर्नेछौँ आगामी दिनमा, आगामी सन्डेबाट। तर पनि हामीले अहिले सामान्यतया अल्फाबेट भनेको के हो, what is alphabet, सामान्य है मैले अल्फाबेट र लेटरमा फरक के छ यति मात्रै छलफल गरेँ, त्यसपछि लेटर्समा जाउँला। ल के हो यो खासमा लेटर भनेको के हो, एएलपिएचएबिइटी अल्फाबेट भनेको के होला, what is alphabet, एएलपिएचएबिइटी यसलाई अल्फाबेट भन्छ, एएलपिएचएबिइटी अल्फाबेट अनि एलइटिटिआर लेटर, यो दुईटामा के फरक छ ल भन्नुहोस् ल, कसलाई थाहा छ? अल्फाबेट भनेको के हो, अल्फाबेट र लेटरमा के फरक छ? What is the difference between alphabet and letter? ल यदि यहाँलाई थाहा छैन भने म भन्न गइरहेको छु। जस्तो अल्फाबेट भनेको यो एउटा फ्यामिली टर्म जस्तै हो भन्नाले एदेखि जेडसम्मको सबै अक्षरहरूको समूह भन्छौँ नि हामीले। एदेखि जेडसम्म, एबिसिडी हुँदै सिडी हुँदै यो जेडसम्म हुन्छ नि, यसलाई अल्फाबेट भन्ने हो। एबिसिडिइएफजिएचआइजेकेएलएमएनओपी भन्दै जेडसम्मको अक्षरहरूको एउटा समूहलाई अल्फाबेट भन्छ। अर्थात् अल्फाबेट भनेको के हो? वर्णमाला। नेपालीमा सजिलो तरिकाले बुझ्ने तरिका भनेको वर्णमाला। अल्फाबेट भनेको वर्णमाला भन्ने बित्तिकै वर्ण भनेको अक्षर, माला भनेको समूह, फुलहरूको समूह माला भए जस्तै वर्णहरूको समूह वर्णहरूको माला भयो। वर्णहरूको समूहलाई हामीले अल्फाबेट भन्छौँ। त्यसैले अल्फाबेट भनेको एउटा मात्रै अक्षरलाई अल्फाबेट भनिन्न, एउटा मात्रै अक्षरलाई हामीले के भन्छौँ? लेटर भन्छौँ, अक्षर है। अब भन्नाले जस्तो अल्फाबेट भनेको कस्तो हो, हामीले जस्तो फ्यामिली भन्छौँ नि, परिवार। फ्यामिली भनेको के हो? फ्यामिली भनेको परिवार हो। फ्यामिली भनेको परिवार। परिवारको सदस्यहरू को को हुन्छ? फ्यामिलीमा को हुन्छ? एफएटिएचइआर फादर, who is there? फ्यामिलीमा फादर, अरू को को हुन्छ? मदर, फादर, मदर, अरू के के हुन्छ ल भन्नुहोस् ल। फ्यामिलीमा who are in the family? Father, mother,
Brother, sister, uncle.
अरू कहिलेकाहीँ एनइपिएचइडब्लु नेफ्यू, एनआइइसी निस, भतिजो भतिजी। जसरी एउटा परिवारभित्र, फ्यामिलीभित्र, फ्यामिली भनेको परिवार, त्यो भित्र परिवारको सदस्य भनेको फादर, कहिलेकाहीँ अझ ग्रान्ड फादर ग्रान्ड मदर होला, हुनुहुन्छ होला। Father FATHER father, MOTHER mother, BROTHER brother, SISTER sister, NEPHEW nephew, NIECE niece, कहिलेकाहीँ UNCLE uncle, AUNT aunt. यसरी परिवारको सदस्यहरू भए जस्तै हो फ्यामिली जस्तै अल्फाबेट पनि के हो एउटा समग्रमा एएलपिएचए बिटी। अल्फाबेटभित्र के के पर्दो रहेछ? अल्फाबेटभित्र के पर्छ होला ल भन्नुहोस् ल। फ्यामिली जस्तै अब फ्यामिलीको ठाउँमा अल्फाबेट आयो भने अल्फाबेटको सदस्यहरू के होला ल भन्नुहोस् ल। हो, अल्फाबेटको सदस्यहरू जस्तो यो क्यापिटल ए बी, यिनीहरू अल्फाबेटको सदस्य हो। सी है, डी हुँदै इएफ जी एच हुँदै एक्स Y Z गरेर यसको 26वटा सदस्यहरू छ।
Z.
परिवारमा जसरी फादर मदर ब्रदर सिस्टर सदस्यहरू हुन्छ नि, त्यसै गरी अल्फाबेटभित्र के हुँदो रहेछ? A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z गरेर अल्फाबेटको सदस्यहरू 26वटा छ। त्यसैले अल्फाबेट भनेको एउटा फ्यामिली टर्म हो। अल्फाबेटले एउटा मात्रै अक्षरलाई बुझाउँदैन। परिवारले एउटा मात्रै फादर मात्रै भएर परिवार हुन्छ र हुँदैन नि। फादर मात्रै भएर परिवार हुन्छ हुँदैन। फादर मदर ब्रदर सिस्टर सबै चाहियो अनि पो फ्यामिली हुन्छ त। एउटा मात्रै व्यक्तिले त परिवार हुँदैन। त्यसै गरी एउटा मात्रै अक्षरले पनि अल्फाबेट हुँदैन। Only one letter doesn't make an alphabet. So an alphabet अथवा the alphabet is a group of letters. Alphabet भनेको अक्षरहरूको समूह हो। वर्णमाला भनेको अक्षरहरूको समूह हो, एउटा मात्रै अक्षर होइन है। वर्णमाला भन्ने बित्तिकै के रहेछ?
ग्रुप अफ लेटर्स। जस्तो नेपाली वर्णमालामा कति अक्षर छ? 36 लेटर्स। क ख ग घ हुँदै क्षेत्र ज्ञासम्म यो 36वटा अक्षरहरूको समूहलाई नेपाली अल्फाबेट भनिन्छ भने इङ्ग्लिस अल्फाबेटमा there are 26 letters in English alphabet. English alphabet, in English alphabet there are 26 letters, 26वटा अक्षरहरू छ। त्यसैले जसरी फ्यामिलीमा फादर, मदर, ब्रदर, सिस्टर हुन्छ, त्यसै गरी अल्फाबेटमा 26 लेटर्स हुन्छ। अब हामीले अल्फाबेटलाई कसरी बुझौँ त भन्दा अल्फाबेट भनेको के रहेछ? GROUP, group of letters. यसरी बुझौँ है, group of letters, GROUP, group भनेको समूह, अफ लेटर्सलाई हामीले अल्फाबेट भन्ने। जस्तो फर इक्जाम्पल ए है, बी, अब हामीले दुईटा, किनभने यो स्मल र क्यापिटल छ नि त, capital A small A, capital B small B, C हो, डी हुँदै कतिसम्म? X
X Y Z.
जेडसम्म हो। यो एबिसिडी हुँदै एक्स वाइ जेडसम्मको जम्मा 26 लेटर्सको समूहलाई हामीले इङ्ग्लिस अल्फाबेट भन्छौँ है। इङ्ग्लिस अल्फाबेट, अल्फाबेट मात्र लेखिएको छ यहाँ। अब यसलाई इङ्ग्लिस अल्फाबेट भनेर बुझौँ। जस्तो क ख ग घ हुँदै क्षेत्र ज्ञासम्म 36 लेटर्स हुन्छ, त्यसलाई हामीले नेपाली अल्फाबेट भन्छौँ। नेपालीमा अल्फाबेट भन्नाले क खदेखि ज्ञासम्म बुझ्नु पर्यो। इङ्ग्लिसमा अल्फाबेट भनेको ग्रुप अफ लेटर्स, एउटा मात्रै अक्षरलाई हामीले अल्फाबेट भन्ने होइन। जस्तो हामीले एलाई अल्फाबेट भन्ने होइन, ए त एउटा लेटर हो है। बीलाई हामीले अल्फाबेट भन्ने होइन, B is a letter, C is a letter, D is a letter. त्यसै गरी हामीले हुँदै एक्स वाइ जेडसम्म जाँदा there are 26 letters in English alphabet. How many letters are there in English alphabet? There are 26 in
26.
26 alphabet.
Yeah, alphabet.
Letters.
Yeah, there are 26 letters in English alphabet. English alphabet मा 26 अक्षर छ। अहिले यति बुझौँ, पछि हामी what is alphabet त्यो क्वेसन एन्सरमा हामी पछि बिस्तारै जान्छौँ। अहिले मात्र अल्फाबेट र लेटर्समा फरक के हो भन्ने कुरा मात्रै बुझौँ। Group of letters. अब उसो भए अब लेटर, अक्षर भनेको के हो त? LETTER, letter. A letter is the combination of sounds. यो कम्बिनेसन अफ साउन्ड्स हो, it is a symbol. Combination of sounds, sounds मिलेर भन्छ यो कम्बिनेसन अफ साउन्ड्स भन्छ यसलाई। ग्रुप अफ लेटर्स भनेको जसरी हामीले अल्फाबेट के अरे अल्फाबेट भन्यौँ है, अब लेटर भनेको के हो? Combination, COMBINATION, combination of SOUNDS, sounds. त्यसपछि अर्को के हो यो लेटर भनेको SYMBOL, symbol हो। जे कुरा हामीले बोल्छौँ त्यसलाई हामीले सङ्केतमा देखाउँछौँ भने त्यसलाई अक्षर भन्ने है। जे कुरा हामी बोल्छौँ त्यसलाई हामीले सङ्केतमा देखाउँछौँ भने त्यसलाई भनिन्छ अक्षर। सिम्बोल भनेको सङ्केत है। सिम्बोल भनेको के हो? सङ्केत। कम्बिनेसन अफ साउन्ड्स भनेको, कम्बिनेसन अफ साउन्ड्स भनेको, साउन्ड्स भनेको आवाज, ध्वनि है, ध्वनिको मिलनलाई हामीले अक्षर भन्छौँ। कम्बिनेसन, कम्बाइन भनेको जोड्नु हो नि त, COMBINE, combine जोड्नु। सो कम्बिनेसन भनेको जोड, of SOUNDS, sounds. Combination of SOUNDS sounds भनेको अक्षरहरूको, सरी, साउन्डलाई जब जोडिन्छ त्यो लेटर बन्छ। जस्तो हामी भन्छौँ नि, जस्तो एच भन्छौँ, ल यो एच भन्ने अब क्यापिटल र स्मल छ एच, यसलाई हामी भन्ने गर्छौँ ए र च साउन्ड छ यहाँ, दुईटा साउन्ड मिलेर यो एच भनेको छ है। जस्तो अथवा हामीले एउटा मात्रै एच पनि लेख्न सक्छौँ। जस्तो यो कुन letter, what is this letter, यो कुन अक्षर हो यो भन्दा जस्तो स्मल मात्र लेखे पनि हुन्छ, यसलाई हामी एच भन्छौँ नि, right?
H, H, cap small letter.
ए र च साउन्ड, गुड। ए र च साउन्ड, दुईटा ए र च मिलेर एच भनेको छ। सो यसलाई हामीले कम्बिनेसन अफ साउन्ड्स भन्यौँ। अब यो एच, एच भन्ने जुन छ नि, एच भन्ने, अब यो लेटरलाई हामीले एच भन्ने लेटरलाई, एच भन्ने जुन अक्षर छ यसलाई हामीले दुईवटा साउन्ड ए र च साउन्ड मिलेर एच भनेको छ। सो यसलाई कम्बिनेसन अफ साउन्ड्स भन्छौँ। जस्तो हामीले भन्छौँ नि, जस्तो नेपालीमा पनि छ नि है, नेपालीमा क ख ग घ ङ च छ ज झ भनिरहेका हुन्छौँ हामीले होइन।
जस्तो च भन्ने बित्तिकै यहाँ दुईटा साउन्ड छ, एउटा च छ, एउटा अ साउन्ड छ है। एउटा च र अर्को के छ? अ साउन्ड छ।
अ।
च र अ मिलेर अनि बल्ल यो च भन्यो नि त, हैन? जस्तो हामीले क र अ मिलेर के बनेको हुन्छ? क क अक्षर बनेको हुन्छ।
क।
क अ मिलेर क। अब कहिलेकाहीँ यो कमा फेरि आ लाग्यो भने यो का भन्ने गर्छ। दुईटा साउन्ड, क र क, आ, का।
आ। का।
क आ क आकार का, क अकार क, क क आकार का, क आकार का।
अ आकार
अब यहाँ दुईटा साउन्ड भयो, क र आ मिलेर का। यो मात्रै छोडौँ, जस्तो ख, ख र अ साउन्ड मिलेर यो ख भन्ने अक्षर बनेको छ। ख र अ मिलेर के भन्यो? ख भन्यो नि त। यसरी यो साउन्ड, कम्बिनेसन अफ साउन्ड्स भनेको यस्तो, हामी जे कुरा बोल्छौँ हैन, ती साउन्डहरू मिलेर अक्षर बनिरहेको हुन्छ र तिनै साउन्डलाई फेरि केमा देखाइन्छ, कुनमा देखाइन्छ? सिम्बोलमा देखाइन्छ, सङ्केतमा। जस्तो यो देख्ने बित्तिकै हामीले अब यहाँ तिनवटा अक्षर मानौँ, ख रा यो लेख्यो भने हामीले एउटा जनावर बुझ्छौँ। यो त सङ्केत मात्रै हो हैन। यो ख भन्ने अक्षरले रा भन्ने अक्षर, यो भनेको यिनीहरू सङ्केत हो। अनि जे एउटा जनावर खरायो भन्ने जनावरलाई बुझ्नको लागि, त्यो जनावरलाई चिन्नको लागि, देख्नको लागि अथवा त्यो जनावरलाई बुझ्नको लागि बनाएको एउटा सङ्केत हो है त। त्यसैले हामीले लेटर्स भनेको के हो? सिम्बोल भनेको सङ्केत हो। यिनीहरूलाई सङ्केतमा देखाइन्छ। जस्तो हामीले कहिलेकाहीँ यस्तो ए यस्तो लेख्यौँ भने यो सङ्केत हो नि त एउटा। यो सङ्केतले के बुझाउँछ? ए बुझाउँछ है। अब यो मात्रै सङ्केत होइन, यो सङ्केतले पनि ए बुझाउँछ हैन र? यो दुवैले के बुझाउँछ?
सङ्केत।
सङ्केत भयो, ए सङ्केत हो भन्ने बुझ्नु पर्यो हामीले। अब हामी कतिपयलाई अक्षर नै आउँदैन मलाई त भन्ने पनि छ है, मैले त अहिलेसम्म अक्षर नै चिनेको छैन भन्नुहुन्छ। त्यसैले अक्षर भनेको के हो? सिम्बल हो। अक्षर लेटर भनेको के हो? कम्बिनेसन अफ साउन्ड्स हो। यसरी बुझ्नुहोस्। अब यदि हामीलाई अक्षर नै आउँदैन, अहिले पनि एबिसिडी पनि आउँदैन भन्ने लागिरहेको छ भने हजुर हामीले के बुझ्नु पर्यो? हामी जे कुरा बोल्छौँ नि त्यसलाई प्रतिनिधित्व गर्ने, त्यो कुरालाई जनाउने, त्यसलाई साङ्केतिक रूपले जनाउने भनेकै अक्षरले हो है। जो अब अहिले हामीले भन्छौँ जो व्यक्तिले अक्षर नै चिन्दैन हैन, जो व्यक्तिले पढ्न नै जान्दैन भने अब त्यो व्यक्तिलाई धेरै कठिन छ, धेरै समस्या छ। त्यस कारणले हामीले जुनसुकै उमेरले छेक्दैन पढ्नको लागि। हामी कतिपय 45-50 वर्षको पनि छौँ होला, कतिपय यहाँ 20-22 वर्षको पनि छौँ होला, कतिपय ब्याचलर पढ्दै गरेको पनि छौँ होला, कतिपय कति नपढेको पनि छौँ होला। यो कुराले म्याटर गर्दैन लर्निङ अ ल्याङ्ग्वेजमा। कुनै पनि भाषा सिक्नुमा कोही व्यक्ति धेरै पढेको हुनु, कोही व्यक्ति कति नपढेको हुनुले भाषा सिक्ने कुरामा अर्थ राख्दैन। कोही धनाढ्य परिवारमा जन्मेकोले मात्रै बोल्न सक्ने नेपाली र सामान्य गरिब परिवारमा जन्मेकोले नेपाली बोल्न नसक्ने हुन्छ र कतै हुँदैन नि त्यस्तो। त्यसैले भाषा भन्ने कुरा, भाषा सिक्ने भन्ने कुरामा हामीले सजिलो सहज ढङ्गले सिक्ने हो। सानातिना कुरा पनि धेरै पढेको मान्छेलाई थाहा नहुन सक्छ। यहाँ त्यो कुराहरूको विषयवस्तु हुन्छ। हामी भन्छौँ नि जुनियर लेभल, जिरो लेभल, त्यसो होइन। यहाँ कतिपय कुराहरू, साना साना कुराहरू, हामीलाई थाहा नभएका कुराहरू पनि हामी यहाँ सिक्छौँ है। त्यस कारणले जस्तो अब ए फर यो ए भन्ने अक्षर भयो, त्यसै गरी यो एउटा सङ्केत भयो। जस्तो हामीले एउटा बी भन्ने साउन्ड छ ल मान्नुहोस् हैन, बी भन्ने साउन्ड छ अथवा ब भन्ने साउन्ड छ। जस्तो ए भन्ने यो ए भन्ने अक्षर, यो ए भन्ने अक्षरले यो साउन्डमा जाँदा यो या हुनसक्छ, आ हुनसक्छ, यो आफ्नै ठाउँमा छ। खासमा यो कम्बिनेसन अफ साउन्ड्स हो। जस्तो यो साउन्डलाई या भन्ने अक्षरलाई देखाउनु पर्यो भने ए प्रयोग गरियो। जस्तो कहिलेकाहीँ यो अक्षरको नाम मानौँ यो बी भन्ने अक्षर छ, यो साउन्डमा जाँदा के हुनसक्छ? ब हुनसक्छ है, ब हुनसक्छ। त्यसरी कम्बिनेसन अफ साउन्ड्स हो लेटर भनेको। यसले जहिले पनि साउन्डको प्रतिनिधित्व गर्छ। जस्तो हामीले इङ्ग्लिसमा BALL बल भन्छौँ, बल भनेको भकुन्डो, बी फर ब भयो। त्यसैले यो ब भन्ने साउन्डलाई जनाउनको लागि यो बी नाम गरेको अक्षरलाई प्रयोग गरिन्छ इङ्ग्लिसमा। नाम बी काम ब, नाम बी काम ब, हैन। जस्तो भन्छ नि हामीले नाम रामबहादुर, काम उसको कर्मचारी अथवा विद्यार्थी अथवा कुनै कामदार अथवा कुनै एउटा समाजसेवी, कुनै एउटा नेता, नाम एउटा हुन्छ, काम अर्को हुन्छ नि। हो, यस्तै यहाँ पनि जस्तो रामबहादुर नाम गरेको व्यक्ति कोही के होला, ड्राइभर होला, कोही टिचर होला, कोही इन्जिनियर होला, कोही सामान्य कामदार होला, कोही राम्रो एउटा मिस्त्री होला, उसको काम अलग हुन्छ नि। हो, त्यस्तै हामीले बी भनेको एउटा नाम हो, यसको काम भनेको के हुन्छ? ब हुन्छ। यसको साउन्ड भनेको ब हुन्छ, फोनेमिक साउन्ड भनेको ब हुन्छ। यसरी ब भन्ने साउन्डलाई एउटा सिम्बलको रूपमा मात्रै बीलाई प्रयोग गरिएको। त्यस कारण अक्षर भनेको के हो? एउटा सङ्केत मात्रै हो है। बी भन्ने हामीलाई यही एबी आएन, यही एबिसिडी नजान्दै हामीलाई तनाव छ। हो, नाम र काम बुझौँ। जस्तो अब हामीले भन्छौँ सी भनेको के हो? एउटा अक्षर हो। अब यसको काम के हुन्छ? सी भनेको नाम हो। श्याम ओली भनेको मेरो नाम हो। श्याम नाम गरेका त तमाम होलान्, धेरै होलान्। त्यसको काममा फरक पर्छ। जस्तो काम भनेको उसले टिचिङ गर्ने एउटा टिचर होला उसको, अथवा उसले टिचिङ गर्नु उसको काम होला। त्यसै गरेर यो सी भनेको नाम हो, यो क र स भनेको यसको काम हो। सी फर क स हुनसक्छ। त्यस्तै डी भनेको नाम हो है, डी भनेको नाम। अब यसको फोनेमिक सिम्बल डी भनेको के हो? ड भनेको यसको मानौ काम हो, डी फर ड भयो नि त। यसरी हो, यसलाई हामीले यसको नाम पनि बुझ्नु पर्यो। अब यसलाई डी फर ड, डी फर ड कसरी बुझ्नु पर्यो, ड। त्यसै गरी अर्को छ E for य, E for A, for A। यसरी यो हामीले के बुझ्नु पर्यो? ई फर ए हुँदो रहेछ। सङ्केत, यो ई भनेको सङ्केत हो, सङ्केतको नाम ई भयो। अनि यसको काम भनौँ, यसको प्रयोग वर्डमा जाँदाखेरि यो के हुन्छ? ई फर ए हुन सक्छ। त्यस कारणले लेटर भनेको के रहेछ? Combination of sounds, it is a symbol. यसरी बुझौँ। अब अहिले हामीले यसलाई अब डिटेलमा what is alphabet, what is letter, त्यति लामो गाह्रो वर्डहरूमा परिभाषा लेख्दा पनि हामीलाई कठिन हुन्छ। अब अहिले हामी सामान्यतया लेटर्समै छलफल गर्छौँ। Let's talk on letters. Letters भनेको हामीले बुझ्यौँ, लेटर्स भनेको के रहेछ? कम्बिनेसन अफ साउन्ड्स, यो साउन्डको सट्टामा प्रयोग गरिँदो रहेछ र त्यो लेटर्स लाई हामीले symbol, a letter is a symbol भन्न सक्छौँ। अब हामीलाई लाग्न सक्छ इङ्ग्लिसमा लेटर्स कति प्रकारको छ। ल, यो जति लेखे पनि सिद्धिँदैन, हजुरहरूले मजासँग यो लेटर्सलाई लेख्ने प्र्याक्टिस गर्न सक्नुपर्छ। यदि हजुरहरूसँग फोर लाइन्स छ भने it's okay, केही छैन, फोर लाइन कपी छ भने। यदि छैन भने पनि it's okay, केही छैन, हामीले यहाँ हेरेर मात्रै पनि प्र्याक्टिस गर्न सक्छौँ। जस्तो हामीलाई सानो छँदाखेरि पढ्दाखेरि हामीलाई यस्तो खालको फोर लाइन्स कपीहरूमा लेख्न सिकाइयो। किन यो फोर लाइन्सको युज गर्न सिकाएको होला ल भन्नुहोस् ल please, what is the reason? यस्तो फोर लाइन कपीमा किन लेख्न सिकाइयो?
ठुलो लेटर सानो लेटर कहाँ कहाँ हुन्छ भनेर।
छुट्याउनुको लागि हामीलाई यस्तो फोर लाइन्स कपीमा, अब यो सिधा नभए पनि यसलाई बुझ्नु होला। यस एनिवे हामीले यस्तो खालको फोर लाइन्स कपी जसमा फोर लाइन्स हुने गर्थ्यो, यो कपीमा हामीलाई लेख्न सिकाइयो। 1 2 3 4 1 2 3 4 गरेर यस्तो फोर लाइन्स कपीमा हामीलाई लेख्न सिकाइन्थ्यो। अब यो कारण के होला भन्दा हाम्रो नेपाली अक्षरहरू सबै बराबर लेखे पनि हुन्छ, तर अङ्ग्रेजी अक्षरहरू बराबर छैन है। अङ्ग्रेजी अक्षरहरू
बराबर छैन।
छैन हो। कोही अक्षर अग्लो छ, कोही अक्षर होचो छ है, कोही अक्षर बिचैमा हुन्छ, कोही अक्षर
तल, कोही
तल जान्छ, कोही अक्षर माथि लेख्नुपर्छ, कोही अक्षर तल लेख्नुपर्छ, कोही अक्षर बिचमा लेख्नुपर्छ है त। थोरै प्र्याक्टिस। त्यसको लागि हामीले ठुलो एबिसिडी र सानो एबिसिडी सँगसँगै लेख्दा एकदम बेटर हुन्छ। ठुलो एबिसिडी र सानो एबिसिडीलाई हामीले सँगसँगै।
सँगसँगै।
अब हजुरहरूसँग फोर लाइन कपी त छैन होला, नभए पनि हामीले सरसर्ती हजुरहरूले यस्तो चारवटा रेखा पनि तानेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। 1 2 3 4 1 2 3 4 बनाएर यसो कपीमा गर्न सकिन्छ। त्यही पनि अब केही छैन, यहाँ हेर्नुहोस्, सुरुमा ए कसरी लेख्ने होला? ल, क्यापिटल ए लेख्दाखेरि यसरी लेख्न पर्यो, क्यापिटल ए। हेर्नुहोस् है, माथिको तिनवटा लाइनमा लेख्न सिकाइयो हामीलाई क्यापिटल ए है त। तर स्मल ए के भयो? यसरी बिचैमा लेख्ने, बिचैमा।
बिचमा।
क्यापिटल ए माथि जाँदा स्मल ए बिचमै रहन्छ। हामीले दुई लाइनमै पनि लेख्नु पर्यो भने हजुरहरूसँग यदि दुई लाइन छ भने पनि it's okay, केही छैन। क्यापिटल ए अलि माथि लेख्नु पर्यो, स्मल ए के गर्नु पर्यो?
बिचमा राख्नु पर्यो, बिचमा लेख्नु पर्यो।
बिचमा लेख्नु पर्यो हो नि। जस्तो हजुरको टु लाइन छ भने क्यापिटल बी लेख्दाखेरि अलिकति माथि ठाउँ राख्नु होला अनि यसरी स्मल बी लेख्नु होला। अब अर्थात् क्यापिटल बी लेख्दाखेरि हामीले यसरी लेख्छौँ है त, यसरी गर्छौँ। स्मल बी लेख्दा यसरी लेख्छौँ, राइट? यो स्मल बी थ्री लाइन्समा लेख्ने है, अप थ्री लाइन्समा हामी लेख्न पर्ने हुन्छ। हेर्नुहोस् मात्र, अथवा हजुरहरूले रेखा चारवटा रेखा तानेर पनि गर्न सक्नुहुन्छ, हजुरहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, केही छैन। जस हामीले कुनै अक्षरहरू माथि जान्छ, कुनै अक्षरहरू बिचमा रहन्छ, कुनै अक्षर तल आउँछ। अहिलेसम्म ए माथि गयो, ए बिचमा रह्यो। माथि जाने अक्षरलाई के भन्ने होला? अप लेटर भन्ने है त। माथि जानेलाई के भन्ने? Up letter. अनि अर्को तल झर्नेलाई के भन्ने? Down letter. अनि अर्को MIDDLE middle letter भनेको बिचमै रहने। अप लेटर, डाउन लेटर र मिडल लेटर भन्ने हुन्छ। माथि जानेलाई हामीले अप लेटर भन्छौँ। जस्तो ए चाहिँ अप लेटर, क्यापिटल बी र स्मल बी पनि अप लेटर। ल सी के भयो? यो C
Up letter.
Up letter, तर स्मल सी के भयो?
Middle
letter.
Middle letter भन्ने है, किनभने बिचैमा रहन्छ यो। Capital A small A, capital B small B, यो दुइटै अप लेटर भयो। क्यापिटल सी
Capital C.
है, यसलाई हामीले अप लेटर भन्छौँ। अर्को नेक्स्ट अब के होला? डी को पालो।
एस।
डीलाई के गर्ने हामीले? क्यापिटल डी भनेको अप लेटर हुन्छ, स्मल डी पनि
अप लेटर।
लेख्नुहोस् हजुरहरूले, यसलाई डी भनिन्छ। डी डी अहिले एबिसिडी नै भनौँ, पछि याब कडमा पनि आउँछौँ हामी। यसलाई भन्नुहोस् A A B B T T
T D
भए पनि हुन्छ। Capital A small A, capital B small B, capital C small C, capital D small D.
small small Small.
ल अर्को के हुन्छ होला प्लिज?
ई।
ल ई कसरी लेख्ने? E E
capital E अनि middle.
Middle E, small E मिडलमा हुन्छ है, स्मल ई बिचैमा हुन्छ। ई ई।
ई ई।
अब के हुन्छ होला?
F F.
F F. ल क्यापिटल एफ माथि लेख्दा यसरी लेख्न पर्यो हामीले, क्यापिटल लेटर माथि भयो, स्मल लेटर पनि माथि आउँछ।
Up letter.
Up letter.
दुइटै अप भयो। क्यापिटल एफ पनि माथि जान्छ, स्मल एफ पनि माथि नै जान्छ।
माथि। अब जी जी।
E E F G अब।
जी के हुन्छ होला? जी कसरी लेख्ने? ल जी लेख्दा
क्यापिटल अप।
पहिला सी जस्तो लेख्नुहोस्, पहिला सी बनाउनुहोस्, जी लेख्नुहोस्। यो चाहिँ तल आउँछ है। अब स्मल जी, स्मल जी चाहिँ डाउन हो यो।
डाउन।
यस।
AB F G H लेख्नुहोस्।
small G.
अब एच पनि माथि जान्छ, स्मल एच पनि
माथि जान्छ।
स्मल एच पनि माथि जान्छ।
ए स्मल जी, स्मल जी चाहिँ डाउन लेटर छ।
डाउन लेटरमा पर्यो, down letter, small G down letter.
Down.
अनि एच। ओके, अब एच पछि नेक्स्ट अब हामी आईमा जान्छौँ हो। आई।
हजुर।
ल आई पनि अप लेटर है, आई पनि अप लेटर।
अनि Small I middle letter.
I पनि
I पनि अप लेटर। अब स्मल I चाहिँ मिडल हुन्छ, यो बिचमा रहन्छ। स्मल आईलाई बिचमा लेख्नु पर्यो हामीले। स्मल I यहाँ थोप्लो दिनु पर्यो। अब capital J up letter, capital J माथि जान्छ, स्मल जे तल आउँछ। जिजेपिक्युवाई तल झर्छ है, जिजेपिक्युवाई तल झर्छ, जिजेपिक्युवाई।
GJPQY।
जिजेपिक्युवाई। ल, आइजे पछि अर्को के हुन्छ?
के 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 के।
के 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 कसरी लेख्ने होला प्लिज?
अप दुइटै अप लेटर दुइटै।
के कसरी?
दुइटै अप, तर यसको आर्म्स हुन्छ नि, पाखुराहरू, पाखुराहरूको ख्याल गर्नुपर्छ। जस्तो के को पाखुरा दुइटै माथि जान्छ, यसरी लेख्नुहोस्। के को पाखुरा दुइटै माथि जान्छ भने यो के को पाखुरा बिचमा रहन्छ।
अनि अर्को माथि जान्छ। मिडल।
डन्डी मात्रै हुन्छ, पाखुरा चाहिँ आर्म्स चाहिँ बिचमै रहन्छ। जस्तो हामीले यसरी यदि दुई लाइनमा लेख्नु पर्यो भने हामीले के लेख्दा यस्तो गर्ने, यो स्मल के, यसको
तर यसलाई कसरी लेख्नु पर्यो सर?
यसको आर्म्स बिचमै रहन्छ।
मिडलै भन्नु पर्यो त्यसलाई, मिडलमै राख्नु पर्यो।
दुइटै अप भयो।
अप हुनु पर्यो, अप।
अपै भयो।
यस।
यो पनि अप। त्यसपछि अर्को L.
L L up.
L दुइटै अप भयो। जस्तो यहाँ लेख्नु पर्यो भने हामीले यसरी दुइटै बराबर नै जान्छ होइन, यसलाई हामीले यसरी लेख्नु पर्यो, एल दुइटै अप भयो। अब नेक्स्ट अर्को के होला? What is next?
M.
KL भयो नि होइन, केएल। एल पछि एम लेख्दा हामीले पहिला दुईवटा धर्को तान्नु पर्यो, यसरी लेख्नु एम है, एम।
बुकमा त तलै राख्छ नि सर है, त्यो एमको?
राख्दैन।
त्यो बिच राख्दैन र?
राख्दैन। जस्तो यस दुईटा छ भने पनि यो एम माथि नै जान्छ, यो एम सानो एम बिचमै रहन्छ।
मैले भनेको त्यो अगाडिको त्यो क्यापिटल लेटरको छ नि, त्यो बिचमा तल नै राख्नु पर्दैन र?
क्यापिटल एम माथि जान्छ। कस्तो बिचमा भन्नुभयो हजुरले?
त्यो सबैकै तलै तलै यसमा छाउने भनेको कि त्यो बिचमा याम लेख्दाखेरि के।
जस्तै हामीले म्यान लेख्नु पर्यो भने कसरी लेख्ने? जस्तो दुईटा यो लाइन छ मानौ, मङ्की लेख्नु पर्यो भने क्यापिटल एमबाट लेख्नु पर्यो भने एम ओएन केई वाई यसरी लेख्नु पर्यो। एम माथि नै जान्छ, एम र के।
याम माथि नै। मैले भन्नु खोजेँ त्यो जोइन्ट हुन्छ नि जुन यता यामको कि दुईटा उबाट जोडिएको हुन्छ नि, त्यो तल लेख्नु पर्दैन होला नि है?
तल आउँदैन, बिचमा रहन्छ त्यो।
बिचमै रहन्छ हो ए।
तल एम बिचमा रहन्छ। तल आउने भनेको त जिजेपिक्युवाई मात्रै हो, पाँचवटा अक्षर मात्रै तल आउँछ, जिजेपिक्युवाई। जस्तो अहिलेसम्म झऱ्यो जी झऱ्यो तल हो।
हजुर नै सर, मैले भन्नु खोजेको अनि बुझेन यो के, जस्तै यो हामीले दुईटा लाइन तान्यो नि याम लेख्दाखेरि, अनि बिचमा राख्नु भएको छ नि त्यो ब्ल्याक तल रे तल अर्को चाहिँ नि ब्ल्याक लेटर उसमै लाइनमै झार्नु पर्ने होइन र भनेको।
होइन होइन, यो लाइनमा भन्नुभएको चौथो लाइनमा?
नाइ नाइ, त्यो यामको कि त्यही माथि हामीले जस्तै रेडबाट ब्ल्याकमा पुर्याएको छ नि, हो त्यो मिडल हो त्यो के याम कि क्यापिटल याम लेख्दा कि तलै तिनवटी त्यो पोइन्ट पनि तलै लेख्नुपर्छ कि त्यही माथि नै राख्दा हुन्छ भनेको, बिचको छ नि, त्यो बिचको हेर्नुहोस् न।
यो
हजुर हो, त्यो धर्का तल्लै झर्नु पर्दैन त्यो अर्को लाइनसँगै?
यो त तलसम्म झार्नु पर्छ यस्तै।
हो त्यो झार्ने, तर त्यस्तो झार्ने फरक पर्दैन भन्न खोजेको सर।
यति झार्नु भयो हुन्छ, अलिकति तल झार्नु भयो हुन्छ, यसले खासै
तर तलै छुनु चाहिँ पर्दैन?
तलै छुनै पर्छ भन्ने छैन।
ए तर हामीले के त्यो बोर्डिङको त्यो बच्चाहरूले तल्लै छोएर लेखेको हुन्छ नि त, अनि बिचमा राख्दा यस्तो भएन भन्नुहुन्छ नि त, त्यही भएर के सोधेको हजुर।
ठिक छ, तल झार्दा है त।
हस्।
अर्को अब याम भयो। अब नेक्स्ट यान लेख्दा हामीले दुईवटा धर्को पहिला तानौँ, यान लेखेर अनि त्यसपछि है यान फर यान यसरी लेख्न सक्छौँ। पहिला दुईवटा धर्को तान्नु होला, त्यसपछि यान लेख्नुहोस् है त, यान। अर्को नेक्स्ट अब स्मल यान
मिडल।
लेख्दा हामीले
मिडल।
यसरी लेख्नु होला। अर्को नेक्स्ट ओ, ओ माथि गयो, यो बिचमै रह्यो, होइन र? क्यापिटल ओ, स्मल ओ। अब
पी अनि अर्को पी तल,
अर्को पी चाहिँ तल आयो। दुईटै पी लेख्नु होला, केही छैन। यसरी हामीले अहिलेसम्म के के अक्षरहरू लेख्यौँ? A
D
B A A B B T C D D E E F F G H H I I J J K K L L M M N N O
O P P.
अब फेरि हामी फेरि फोर लाइन्समा जान्छौँ। ल, के हुन्छ होला अब? पी पछि क्यू, हामीले क्यू लेख्न पर्यो।
क्यू।
जस्तो यसरी हामीले क्यू लेख्न सक्छौँ है त, क्यू। अब यो स्मल क्यू चाहिँ तल झर्छ, क्यू थोरै तल झार्नुपर्छ, धेरै होइन, अलिकति तल, जस जी जे पी क्यू वाई तल झर्छ क्यू। ल हजुरहरूले पनि लेख्नु। अब आर, आर लेख्नु, आर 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 कसरी लेख्ने? आर आर यसरी लेख्ने, क्यापिटल आर स्मल are बिचैमा रहन्छ। अब ठुलो एस र सानो एस झट्टै हेर्दाखेरि उस्तै छ, capital S small S middle भयो, क्यापिटल एस के भयो? अप भयो, स्मल एस मिडल भयो, होइन र?
हो।
ल टी को हकमा के हुन्छ होला? टी
दुईटै अप हुन्छ, त्यसको आर्म्स बिचमा
है। यसको यो अप, यो टी भयो, यो क्यापिटल टी अनि यो स्मल टी, दुईटै अप भयो, एस दुईटै माथि गयो। अर्को
you,
you, you small बिचमै रह्यो, क्यापिटल you माथि गयो, S T U
V,
V, capital V माथि गयो, क्यापिटल भी माथि, स्मल भी बिचमा, क्यापिटल डब्लु माथि गयो, होइन र? क्यापिटल डब्लु माथि गयो, स्मल डब्लु बिचमा,
बिचमा, मिडल।
अब क्यापिटल एक्स माथि जान्छ, यसरी माथि लिनु पर्यो, स्मल एक्स
बिचमा रहन्छ,
रहन्छ। अब हामी वाइ जेड दुईवटा मात्र रह्यो। वाइ जेड कसरी लेख्ने? वाइ माथि जान्छ, वाइ माथि, स्मल why
तल झर्छ,
क्यापिटल जेड माथि जान्छ, स्मल जेड
बिचमा रहन्छ,
यो रहन्छ। अब हामीले एकचोटि हामीले क्यापिटल लेटर्स मात्र लेखेर प्र्याक्टिस गरौँ न। ल, क्यापिटल लेटर्स र स्मल लेटर्स अलग अलग। ल अब हामीले क्यापिटल लेटर्स ए देखि A to Z, A to Z लेख्दा कसरी लेख्ने? हजुरहरूसँग त कपी छ, यस्तो लाइन छ होला हजुरहरूसँग, मानौ अब हामीसँग फोर लाइन छैन, टु लाइन छ भने पनि हुन्छ, केही फरक पर्दैन। यो कसरी लेख्ने होला? How can we write?
सबै क्यापिटलमा लेख्ने, माथिबाटै।
सबै माथि लेख्नु पर्यो। अब माथि लेख्दाखेरि के गर्ने? माथिकै डन्डी, माथिको यो दुईवटै लाइनलाई टच गरेर लेख्ने कि अथवा थोरै ठाउँ छोडेर लेख्ने?
दुईवटै लाइन टच गर्नु पर्यो।
हजुर,
पनि छोड्छन्, बीको अलिकति थोरै ठाउँ छोडेर लेख्छ।
माथि छुन पाइएन,
माथि छुन पाइएन, थोरै अलिकति चार भागमा एक भाग ग्याप रहनु पर्यो, थोरै अलिकति ग्याप रहनुपर्छ।
ग्याप रहनु पर्यो,
चार भागमा एक भाग हामीले
ग्याप राख्नुपर्छ इङ्ग्लिस लेटरलाई,
इङ्ग्लिस लेटर्सको लागि है। हेर्नुहोस्, अब हामीले हेरेर सिक्नुपर्ने कुरा, एकदमै अब यो लाइन हजुर कपीमा हजुरहरूले बुझ्नु होला, यहाँ अब सिधा हुन सकेको छैन। जहिले पनि यहाँनिर यो यसलाई चार भाग मानेर एक भाग थोरै माथिको अक्षर झर्ने ठाउँ राख्नुपर्छ। जस्तो हामीले अब जस्तो हजुरहरूले ए लेख्नु पर्यो भने ए लेख्दाखेरि माथि अलिकति ग्याप राख्नु होला। जस्तो हजुरहरूले एकदम बाक्लो बाक्लो गरेर लेख्नु भए पनि हुन्छ, प्र्याक्टिस भयो नि त लेख्ने प्र्याक्टिस।
माथि ग्याप राख्नु पर्यो।
ए लेख्नुहोस् ल, बी सी ल लेख्नुहोस् है, डी बराबर लेख्नुहोस् ल सबै, ई एफ जी ल लेख्दै जानुहोस्, A B C D E F G, अब एच I J लेख्दै जानुहोस्, केही फरक पर्दैन, अक्षर सुध्रिन्छ। हामीलाई एबिसिडी नआउने भन्न खोजेको होइन, एबिसिडी हामी सबैलाई आउँछ, तर यहाँनिर हामीले ह्यान्ड राइटिङ सुधार्नको लागि पनि प्र्याक्टिस गरौँ है त। ल ल लेख्नुहोस्, एकदम मजासँग प्र्याक्टिस गर्नुहोस्। ए लेख्नुहोस्, बी भन्नुहोस् लेख्नुहोस्, सी भन्दै लेख्नुहोस्, डी लेख्नुहोस्, यसलाई ई भनिन्छ, यो सङ्केतको नाम ई हो, यसलाई एफ भनेर लेख्नुहोस्, जी एच लेख्नुभयो, एच I J, माथि ग्याप राख्नुहोस् है अलिकति, के लेख्नुहोस्, माथिको खुट्टा छुनुहोस्, एल लेख्नुहोस्, एम लेख्नुहोस्, एन लेख्नुहोस्, ओ लेख्नुहोस्, पी लेख्नुहोस्। नजिक नजिक लेख्नु भयो भने के हुन्न, तर माथि कम्तीमा यस्तो सोच्नुहोस् कि माथि मुसाको बाटो छोड्नुहोस्, मुसो दौड्छ नि, मुसो छिर्न सक्ने बाटो, माथि अलिअलि एउटा सानो बाटो, यहाँ भित्रबाट केही चिज हिँड्न सक्ने बाटो राख्नुहोला। ओपी। अब लेख्दै जानुहोस्, अब के हुन्छ?
Q R S T U V W X Y Z.
Q R अक्षर बराबर हुनु पर्यो, S T U V W X Y Z. गाह्रो छैन खास, हाम्रो नेपाली भाषामा हेर्नु कति गाह्रो छ, नेपाली अक्षरहरू कोही आधा लेख्नु पर्यो है। रविन्द्र कार्की, रविन्द्र मिश्र, विदेशीलाई कति गाह्रो हुन्छ होला है त्यो लेख्दाखेरि, हामीलाई पनि नेपाली लेखिरहेकोले सजिलो लाग्छ। रविन्द्र आधा न बनाऊ, द बनाऊ, दको तल फेरि लगाऊ, मिश्र, क खदेखि ज्ञासम्म पढ्न नपर्ने अक्षर मिश्र, श्रीमान, कदेखि ज्ञासम्म कहीँ पनि छैन त्यो अक्षर, श्रीमान, श्री भन्ने अक्षर छँदै छैन। ऋषि, कहीँ पढ्न नपर्ने अक्षर री आएर कताबाट ऋषि, इङ्ग्लिस त त्यस्तो छैन, मात्रै 26वटा अक्षरहरू, A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. अब फेरि ए देखि जेडसम्म लेखौँ न ल, अब सानो अक्षर एकचोटि फेरि यसलाई पनि प्र्याक्टिस गरौँ ल, लेख्नुहोस्। अब क्यापिटल लेटर्समा समस्या भएन, सबै अप लेटर्स भयो है त, सबै के भयो?
Up letters.
Up letters भयो, अलिकति माथि मार्जिन राख्नु पर्दो रहेछ, बाँकी सबै।
मलाई त्यो थाहा थिएन नि सर।
हजुर,
माथि ग्याप राख्नुपर्छ भन्ने कि आजसम्म ख्यालै नगरेको।
सबै माथि लिनुहुन्थ्यो हजुरले?
हजुर।
छैन, ग्याप राख्नुपर्छ, यति ग्याप, एक चौथाइ भन्छ नि, चार भागमा एक भाग ग्याप राख्नुपर्छ, यसरी ग्याप राख्नुपर्छ थोरै। अब स्मल एबिसिडीमा जस्तो ए लेख्नुहोस् ल, ए, अब के गर्ने? बी त अप लेटर हो, त्यसलाई कसरी लेख्ने?
ए माथि लेख्नु पर्यो।
ल भन्नुहोस् ल, बी अप लेटर, यसलाई माथि लिनुहोस्, ए भन्दा अलिकति माथि, ए भन्दा माथि, अघि ठुलो एबिसिडीको ग्याप जति राख्नु भएको थियो नि, ठुलो एबिसिडीको ग्याप जति राख्नु भएको थियो त्यति राख्नुहोस् है। बी, अब सीलाई फेरि ए को बराबर लेख्नुहोस्, योभन्दा माथि नलिनुहोस्। यो ठुलो एबिसिडीमा जति माथि लिएर ग्याप राख्नु भएको थियो, अब यो बी भनेको माथि जान्छ, सी बिचमा रहन्छ। अब यो बी को बराबरको हाइटमा डीलाई लिनुहोस् ल, लेख्नुहोस्, लेख्नुहोस् हजुरहरूले, ह्यान्डराइटिङ सुध्रिन्छ, केही फरक पर्दैन, हामीलाई थाहा भएकै कुरा भए पनि फरक पर्दैन। ल, अब यो सानो एबिसिडी भन्छौँ हामी, जसलाई स्मल लेटर्स भन्छौँ। स्मल लेटर्स लेख्दाखेरि एलाई बिचैमा लेख्नुपर्छ हामीले है, ABCD। अब ईलाई पनि बिचैमा लेख्नु पर्यो, यसलाई हामीले मिडल लेटर भन्छौँ, ई। ल, एफलाई माथि लिनुहोस्, BDFHKLT माथि जान्छ, BDFHKLT लाई क्यापिटल लेटर्सको हाइटमा लेख्नुपर्छ। अब जीलाई तल झार्नुहोस्, जीलाई तल, किनभने सबै क्यापिटल लेटर्स माथि जान्छ भने चारवटा स्मल लेटरहरू मात्रै माथि जान्छ। के के हो त्यो? चारवटा स्मल लेटर्स, बी माथि जान्छ, डी माथि जान्छ, एफ माथि जान्छ, BDFHKLT, यो सातवटा अक्षरहरू माथि जान्छ, स्मल लेटर्स। BDFHKLT सधैँ माथि जान्छ। BDF गइसक्यो, तिनवटा गइसक्यो, अब चारवटा बाँकी छ। BDFHKLT माथि जान्छ भने बाँकी कुन कुन? GJPQY तल झर्छ, पाँचवटा GJPQY तल झर्छ, जी झरिसक्यो। अब एचलाई माथि लिनु, आई बिचैमा रहन्छ, जे पनि तल आउँछ है, जे पनि तल आउँछ, के माथि जान्छ। ABCDEFGHIJKLMNOPQRSTUVWXYZ। कुन कुन अक्षर तल? जी आयो, जे, GJ, PQ र वाई तल झर्यो। BDFHKLT माथि गयो। ल, यसरी हामीले क्यापिटल एबिसिडी जेडसम्म लेख्यौँ र स्मल एबिसिडी हामीले जेडसम्म लेख्यौँ। लेखिरहनु भएको छ हजुरहरूले? ल प्लिज। ल Yukta ma'am, are you okay?
Yes, sir.
सक्नुभयो हजुरहरूले? लेखिराख्नु भएको छ पनि? ल ओके। ल अब हामी लेटर्समा एकचोटि लेटर्स र सिम्बोल्स लेख्छौँ। फेरि एकपटक यसमा हजुरहरूले ABCDEFG आठ आठवटा अक्षरहरू लेख्नुपर्नेछ, जसलाई हामीले के भन्छौँ? ए फर या टु, के भन्छौँ हामीले? ए फर या to,
Z for zebra हो के?
Z for ज, ए फर या टु, जेड फर ज भन्छौँ। यसमा हामीले आठ आठवटा, कतिवटा? यसमा आठवटा लेख्छौँ, यसमा आठवटा, यसमा आठवटा, अनि बाँकी रहेको दुईटा उता लेख्छौँ है त। ओके, आठ आठवटा लेख्छौँ हामीले। जस्तो ए फर या, ल हजुरहरूले पनि लेख्नु होला। यो ए माथि जान्छ, यो ए बिचमै रहन्छ। ए फर या लेख्नुहोस् है। ए फर या, बी फर ब लेख्नुहोस्। ए फर या, बी फर ब। ल अरू लेख्नुहोस् ल। अब के लेख्ने होला? What is next?
C for क। क।
सी फर क नै लेख्नुहोस् अहिले है, स पनि हुन्छ, पछि त्यो प्रोनाउन्सिएसन रुलमा आउँछ। सी फर क। अब अर्को के होला?
ड।
डी फर ड।
डी फर ड लेख्नुहोस् ल। D for
D ड।
डी फर ड। आफ्टर that के आउँछ होला?
A for A.
A for yeah, be for ब, यहाँ बी बी ब भने पनि हुन्छ। ए ए या, बी बी ब, सी सी क, डी डी ड, यसरी भन्नुहोस् है। ए ए आ, आ यो खास आ हो, खास या भन्दा पनि केही फरक पर्दैन। बी बी ब, सी सी क, डी डी ड, डी डी ड, ए या, ए ए या, बी बी ब, बी बी ब, सी सी क, सी सी क, डी डी ड, ड।
सर यो लेख्नुको कारण
लेख्नुहोस्, पहिला लेख्नुहोस्, कारण यहाँ छ। ए ए या, बी बी ब, किनभने बी
कारण पछि प्रोनाउन्सिएसन राम्रो होस् भनेर हो नि।
हो, प्रोनाउन्सिएसन आउँछ।
कारण
प्रोनाउन्सिएसन हजुरलाई वर्ड पढ्नको लागि यो थाहा पाउनै पर्छ। ए ए या, जस्तो हजुरले एपिपिएलई भन्नु पर्यो भने यहाँ ए भनेको या रहेछ भन्ने बुझ्नुपर्छ। ए भनेको या हो, ए ए या भन्नु भने हजुरले एपिपिएलई एप्पल भन्न जान्नुहुन्छ। बी बी ब भन्न जान्नुभयो भने हजुरले बिएएलएल बल भन्ने थाहा हुन्छ। बी बी ब, बी बी ब, बिएएलएल बल, बिएनसिएच बेन्च, बी फर ब। अब हजुरले, म यो पनि भन्छु, जस्तो इइए, ल लेख्नुहोस्, हजुरले लेख्नुहोस् पहिले इइए, इइए। हेर्नुहोस्, अब हजुरलाई बी बी के पढ्नुहुन्छ? बी बी ब भन्ने थाहा भयो नि, ध्यान दिनुभयो। सुन्नुहोस् है, अब बिना कारण त त्यत्तिकै त यो पढाइएको छैन, होइन र? कारण त केही न केही छ, कारण पनि थाहा पाउनु पर्यो। हजुरले सोधेको क्वेसन पनि ठिकै हो, अन्यथा होइन। जे होस्, यो भित्र गहिरो कारण छ, यो भित्र गहिरो कारण छ, जसलाई इङ्ग्लिस अहिलेसम्म मलाई इङ्ग्लिस आउन्न, म सक्दिनँ भन्नुहुन्छ नि, हो यही नजानेर हो, यहाँभित्रको रहस्य थाहा नभएर। बी बी ब, बी बी ब।
यो पढ्दाखेरि सर हामीलाई कहिले सरले पनि पढाउनु भएन, यस त्यही भएर थाहा नभएको कारणले सोधेको मैले।
एकदम नै होइन, राम्रो क्वेसन हजुरले सोध्नुभयो, किन सोध्नुभयो भने मैले त्यस्तो अप्ठ्यारो मानिनँ कि अब एकदमै गहिरो कारण छ यो भित्र, हामीले यो सिक्नै पर्ने कुरा छ। हुन त हामीले स्कुल लेभलमा हामीलाई यो पढाइएन है, हामीले वर्णमालामा पनि राम्रोसँग सायद के क केएच ख जी ग हामी पढ्छौँ त्यो कुरा। एक महिना छ त हाम्रो त 30 दिन त जुनियर लेभल हो यहाँ। कतिपय अलिअलि जानेका साथीहरूलाई अलिअलि बोर लाग्न सक्छ, त्यस्तो बोर नमान्नु होला, हजुरहरूलाई पनि काम लाग्छ कतिपय कुराहरू। ए ए या, अब यो यहाँ कतिपय पढे लेखेकै साथीहरूले सायद यो पढ्नु भएन, तर हामी पढ्दैछौँ। सो अब यहाँनिर कारण यो के छ त, हामीले किन यो बी बी ब, सी सी क, डी डी ड, यहाँ अलिकति खुट्टा काट्नु होला, डी डी ड, ई ई ए किन भनिरहेको छौँ त? बी फर ब, E for A, B B ब, E for A, N for न, सी र एच मिलेर च साउन्ड बन्छ, ब ए न च भनेर बेन्च बनेको। बिएनसिएच बेन्च कसरी बन्यो भन्दा बी बी ब, बी बी ब, अर्को E E, E for A, N for न, सिएच फर च हो। यहाँ यतिवटा साउन्ड छ। यो बिएनसिएच भन्ने वर्डमा ब छ, ई फर ए छ, एन फर न छ, सीमा एच आयो भने च हुन्छ, सिएच फर च। यसरी ब ए न र च साउन्ड मिलेर बिएनसिएच, ब एकार बे हुन्छ, अनि यसरी बेन्च बन्न गएको हो। त्यसैले हामीले कुनै पनि वर्डको उच्चारण कसरी गर्ने भन्ने विषयमा यो कुरा थाहा हुन जरुरी छ। बी फर ब हुन्छ, E for A, N for न र सिएच च भनेर बिएनसिएच बेन्च भएको, ब ए न र च साउन्ड बेन्च यसरी भनेको है, बी बी ब। र नेक्स्ट 1 2 3 4 5, एउटा लाइनमा 8वटा अट्नु पर्यो। ई ई ए, अर्को एफ एफ फ, एफ एफ फ, एफ एफ फ, अरू अर्को ल भन्नुहोस् ल।
फ, ग, जी जी ग,
जी जी ग, जी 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 ग, जी जी ग, जी जी ग। ल अर्को एच
एच ह,
एच एच ह,
एच ह, एच एच ह। अलिकति देखिएन कि, यसलाई मिलाएर बुझ्नु होला है त। एच एच के भयो? ह, एच एच ह, एच एच ह। अब I I लेख्नुहोस्, I I
E,
E, I I E,
E,
KILL kill, TILL kill हुन्छ नि, यही हो। अर्को जे जे
ज,
ज, जे जे ज,
ज।
आठवटा लेख्नु होला, या ब क ड एफ ग ह सम्म भयो यता। अब इज कल मन ओप एउटामा लेख्नु होला, इज कल या ब क ड एफ ग ह, इज कल मन ओप क र स ट यु भ ओ एक्स ए ज भन्ने छ। जे जे ज, जस्तो जेयुजी जग, के के क, के के क, के के क, क, एल एल ल, एल ल, एल एल ल।
ल,
ल यो लेख्नुहोस्, यो हामीले अध्ययन गरौँ। एम एम
म,
म, एम एम म, इज कल मन ओप, एन एन न, एन एन न लेख्नुहोस् है।
न, क्यु क्वा,
इज कल मन ओ ओ ओ, ओ ओ ओ, पी पी प, पी पी प, लास्टमा पी पी प। ल I I E, J J ज, के के क, एल एल ल, एम एम म, एन एन न, ओ ओ ओ, पी पी प। अब अर्को क्यु क्यु क, क, क्यु क्यु क, जस्तो क्युयुइएन क्विन, क्यु क्यु क भएर भएको। आर आर र, आर आर र, एल एल ल, लेख्नुहोस् ल, एल एल ल, होइन एल भएन, एस हो, एस। कर सटै ए र लतिर गयो मेरो ध्यान। ओके, is call मन ओप कर एस एस ट,
स,
टी के होला? टी टी ट, T N ten, T N ten.
ट, ट,
U U U, अ पनि हुन्छ, अब U U, भी भी भ, भी भी भ, डब्लु डब्लु व।
वा,
अब एक्स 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 नै भन्दा हुन्छ, एक्स एक्स एक्स। अर्को वाइ वाइ य, जेड जेड
ज,
जेड जेड ज। ल यो या ब क हजुरले लेख्नु भएको छ, यसलाई बुझ्ने प्रयास गर्नुहोला। ए ए या, बी बी ब, सी सी क, D D ड, E E A, F F फ, G G ग, H H ह, I I E, J J ज, K K क, L L ल, M M म, N N न, O O O, P P प, Q Q क, R R र, S S स, T T ट, U U U, V V भ, W W व, X X X, Y Y य, Z Z ज। ल, one of you, you can read. ल, एकजनाले you can read, हजुरहरूले पढ्न सक्नुहुन्छ प्लिज। Who can read? ल पढ्नुहोस् प्लिज, you can read. कसले पढ्नुहुन्छ ल? ल Sunita ma'am, you can read. हजुरले ह्यान्ड रेज गर्नुभएको छ, ल please.
A A या, B B ब, C C क, D D ड, E E A, F F G G ग, H H ह, I I E, J J ज, K K क, L L ल, M M म, N N न, O O O, P P प, Q Q क, R R र, S S स, T T ट, U U U, V V भ, W W व, X X X, Y Y य, Z Z ज।
Z Z ज।
सर।
ल, अब एकचोटि हामी लास्टमा, हामी अन्तिम अन्तिममा छौँ। हाम्रो होमवर्क पनि थियो, थोरै हामी त्यसमा पनि चर्चा गर्छौँ होमवर्क। र उपस्थितिका हिसाबले अब हामी कतिजना छौँ अहिले, हामी यसो हाजिरी पनि गर्ने गरेका छौँ। सामान्यतया हामी के कति उपस्थित हुन्छौँ, हाम्रो मूल्याङ्कन पनि हुन्छ। कतिपय अवस्थामा हामी क्लास अवधिमा मन लागे जोडिने, मन लागे नजोडिने, यस्तो पनि हुनसक्छ। कतिपय हामीबाटै पनि लापरवाहीहरू हुनसक्छ। सकभर हामी निर्धारित समयमा जोडिने, निर्धारित समयमा फाट्ने। बिचमा कहिलेकाहीँ बत्तीको समस्या, अरू केही समस्या भयो भने पनि हामी फेरि पनि जोडिन सक्छौँ, किनकि यहाँबाट एडमिट गर्नु पर्दैन। हजुरहरूले त्यहाँ लिङ्कमा क्लिक गर्ने बित्तिकै स्वतः जोइन हुन सक्नुहुन्छ। कहिलेकाहीँ एकाध बत्ती गयो भने हजुरहरू फेरि पनि जोडिन सक्नुहुन्छ, केही समस्या हुन्न। कहिलेकाहीँ बत्ती आएन, ओहो 6:30 भइसक्यो, अब के जोडिनु भन्ने त्यस्तो पनि नगर्नु होला। जुन बेला हुन्छ जोडिनु भयो हुन्छ, तर जोडिसकेपछि कम्तीमा ल म त निस्किएँ भनेर जानुभयो भने असाध्यै राम्रो हुन्छ, मेरो यस्तो जरुरी काम छ भनेर। जस्तो अहिलेकै हामीले क्लासमा अब आज दोस्रो दिन छ, हामी हजुरहरू 24 जनालाई एकदमै मेरो तर्फबाट एकदमै साधुभाव भन्छ, के भन्छ, एकदमै उच्च सम्मान पनि छ हजुरहरूलाई, किनभने अहिलेसम्म बस्नुभयो नि हजुर, होइन? हामी एकदमै हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब बिचमा छुट्ने साथीहरू कतिपय अब केही काम विषयले जानुभयो होला आफ्नो ठाउँमा छ, तैपनि एउटा सानो मेसेज छोडेर मलाई अहिले व्यस्तता छ, म चाहिँ निस्किएँ, म गएँ है भनिदिनु भयो भने एकदमै एउटा हाम्रो कर्तव्य पनि हो है, नैतिक जिम्मेवारी पनि हो। सो हामीले कक्षालाई मर्यादित बनाउनको लागि सकेसम्म यदि हामी निस्किनै पर्ने परिस्थिति पऱ्यो भने एउटा सानो मेसेज छोड्यो भने एक काम परेछ भन्ने हुन्छ। सकभर हामीलाई त्यस्तो इमर्जेन्सी काम परेर जानै पर्ने अवस्था भयो भने त्यसो पनि गर्न सक्छौँ हामीले, किनभने अहिलेदेखि नै हामीले त्यो मर्यादित, हामीले सबैले कक्षालाई कसरी व्यवस्थित गर्ने, सुरुमा आउँदा 34-35 जना जोडिने अनि क्लास सकिएको छैन 20-22 जना भयो भने त्यस्तो पार्टिसिपेन्ट्सलाई पनि हामीले अब ख्याल गर्नुपर्ने हुन्छ, होइन, अलिअलि निगरानी गर्नुपर्ने पनि हुन्छ। मैले सरस्वती नाम वाचन गरेँ, अब हुनुहुन्छ कति कति हुनुहुन्छ, मैले यहाँ क्लासको नेम भने ल, सुगम तामाङ हुनुहुन्छ नि होइन? ओके, यसो अनम्युट गरिदिनु भए पनि भइहाल्छ। सुगम तामाङ, सरिता राई हुनुहुन्छ नि, अनम्युट गरिदिनु भए थाहा भइहाल्छ है, अनम्युट गरेर ठ्याक्क म्युट गरिदिनु होला, थाहा भइहाल्छ। सरिता राई, मनिष मैसरा रावल हुनुहुन्छ? ल, युक्ता छेत्री, ल युक्ता छेत्री हुनुहुन्छ, ल ल ठिक छ, ल हजुरहरूले अनम्युट गर्नु होला, फेरि म्युट गर्नु होला, थाहा भइहाल्छ। महतो
Yes sir.
ल, रमेश मगर हुनुहुन्छ? गङ्गा आचार्य अनम्युट गर्नु।
Yes sir.
Anil Magar ल हुनुहुन्छ नि? ल यस सर, प्रेजेन्ट भनिदिनु भए पनि हुन्छ। Dipa Rana present, Dipa Rana absent, ल है प्रेजेन्ट भनिदिनु भए हुन्छ दिपा राणा। त्यसै तिलकुमारी गुरुङ हुनुहुन्छ? Tilkumari Gurung.
Yes sir.
Okay ma'am. Suresh Bhandari हुनुहुन्छ? ल सुजन विक, Sujan Bik.
Yes sir. Yes sir.
Ramhari हुनुहुन्छ हजुर? रामहरि।
Yes sir.
मनवाइबा।
Sir.
Sanjita Timilsina, Sanjita Timilsina. Good. हाम्रो परिचय पनि हो यो। हिरा बुढाथोकी, प्लिज, हिरा बुढाथोकी।
Yes sir. Yes sir.
अब हजुरको भोइसबाट पनि चिन्न सजिलो भयो नि, कम्तीमा दैनिक हाजिरी गऱ्यो भने। Bimala Dhungana.
Yes sir.
Good. ल हजुरलाई धन्यवाद। रेखा राई, रेखा राई, ल हुनुहुन्न, हेर्नुहोस्। आशा तामाङ, आशा तामाङ हुनुहुन्छ?
Yes sir.
Good. ल हजुरलाई thank you. Pema, Pema Lama, Pema.
Yes sir.
ल हजुरलाई पनि धन्यवाद।
Yes sir.
Aakriti Kharel, Aakriti Kharel, she is not available. Dhiraj Lama, Dhiraj Lama हुनुहुन्छ? शारदा थापा, शारदा थापा। कविता योङहाङ, कविता योङहाङ हुनुहुन्न। ल Indraraj Shahi, are you here? Indraraj Shahi, ल इन्द्रराज शाही उहाँ पनि हुनुहुन्न। अन्जु रोका, अन्जु रोका। Pushkar Saud, Pushkar Saud, are you here?
Yes sir.
ल Sunita Thapa, Sunita Thapa.
Yes sir. Yes sir.
Haribahadur Vishwakarma, are you here? Haribahadur Vishwakarma.
Present sir.
Good. ल Bimala Thapa, are you here? Bimala Thapa, Bimala Thapa, ल उहाँ पनि हुनुहुन्न। सोनाम शाही मल्ल, सोनाम शाही मल्ल।
Yes sir.
ल हजुरलाई पनि thank you so much. Sarita Magrati, Sarita Mugrati.
Yes sir.
Hand raise गरिदिनु भए पनि हुन्छ ट्याक्कै है, आफ्नो पालो आउने बित्तिकै ह्यान्ड रेज। Very good. ल त्यसपछि अञ्जना गौतम हुनुहुन्छ? अञ्जना गौतम हुनुहुन्न उहाँ। देवकुमार राई, देवकुमार राई, देवकुमारी राई, सरी, देवकुमारी राई, उहाँ पनि भाग्नुभयो। ल विश्वराज तामाङ, विश्वराज तामाङ। कतिपय अब बाध्यता पनि हुनसक्छ, तर पनि जानकारी गर्दा राम्रो हुन्छ जानुभन्दा अगाडि। ल विश्वराज तामाङ। अरू भोमादेवी विक हुनुहुन्छ नि? भोमादेवी विक, are you here? ल उहाँ पनि भाग्नुभयो। पार्वती श्रेष्ठ, पार्वती श्रेष्ठ, पार्वती श्रेष्ठ हुनुहुन्छ? ल हुनुहुन्न। Sapna Tamang, are you here? Sapna Tamang, ल सपना तामाङ। ल यो हाजिरी हाम्रो रेकर्डमा पनि रहन्छ, भिडियो नै हुन्छ हाम्रो क्लासको भिडियो। त्यहाँ जो जो साथीहरू अब्सेन्ट हुनुहुन्छ।
हेलो सर, नमस्ते। म छु कि यहाँ, यो भएन, म्युटै खोलिएन, त्यही भएर अनि के के उयो आयो कि अप्सनहरू आयो, के गर्ने के गर्ने भयो। अनि मलाई त खोइ चलाउनै आएन कि के के हुन्छ हुन्छ।
नानी छुट्यो है सर।
नेम राख्नु होला हजुरहरूको। ल अनर, अब यहाँबाट थाहा भयो हजुरहरूको कसको नाम छैन भन्ने पनि थाहा भयो नि। हेर्नुहोस्, पार्वती म्यामको नाम रहन्छ। अर्को म्याम हजुरले भन्नुहोस् त।
मेरो पनि रहन्छ सर।
हजुरको नेम?
टङ्क केसी हो, तर भनर यहाँ के भन्छन्, नाम अर्कै भएर रहेछ योमा।
के नाम भन्नुहोस् त?
मेरो टङ्क केसी हो सर।
कति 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 नम्बर रोल नम्बर?
हेर्नुपर्छ है।
ल ल, रोल नम्बर दिनुहोस् त। मैले टङ्क केसी नाम त यहाँ भयो जस्तो लागेन, त्यही त मलाई हजुरले हिजो पनि टङ्क केसी भन्नुभयो, अब मेरो यहाँ नाम लेख्दाखेरि केही फरक नाम।
होइन सर, यस्तो भएर रहेछ मेरो यहाँ अहिले आइडीमा के होनर बिआरपी त्यो भएर चाहिँ N1 रहेछ अहिले नाम। त्यही भएर मैले
हजुरको नेम टङ्क केसी नेम हो?
हजुर, म नाम चेन्ज गरेर आउँछु भोलिदेखि।
यहाँ परेन, यहाँ टङ्क केसी नामै भेटिएन नि यहाँ।
हजुर, म नाम मेरो फरक है, यहाँ अब छुट्टै भएर रहेछ, त्यस पछाडि म चेन्ज गरेर आउँछु सर भोलिदेखि है, आफ्नै नाम राखेर आउँछु। यो नाम चेन्ज चाहिँ गर्ने कसरी?
होइन, नेम त सुरुमै मैले अघि नै पनि सुरुमा भनेको थिएँ, हजुरले आइडीबाट जोडिनु होला, पासपोर्ट र आइडी राखेर आउनु होला, आइडी पासपोर्ट राखेर है, आइडी र पासपोर्ट राखेर आउनु होला।
ल म भोलि आइडी राखेर आउने छु खोलेर।
ल ल, त्यो राख्नु होला अन्तिम।
मेरो पनि नाम आएको छैन सर।
हजुरको नेम सुनिता थापा आयो होला, सुनिता थापा 29।
होइन नि सुनिता, म त माया राई पो त।
ए, माया राई नेम आएन?
हजुर।
हजुरको नेम, हजुर पहिला अर्को ग्रुपमा हुनुहुन्छ।
अर्कोमा म सुरुमा एकचोटि जोइन भएको थिएँ, त्यतिखेर त्यहाँ मेरो सरिता राई छ होला सर, मेरो सरिता माया थियो, त्यही भएर।
सरिता
माया बनाइदिनुहोस् न सर, मिल्छ भने। धेरैजना हुनुहुँदो रहेछ सरिता।
सरिता कति हो हजुरको रोल नम्बर?
म त्यो त हेरेकै छैन सर।
2 होला। सरिता राई छ हजुरको यहाँ?
हजुर, सरिता राई छ।
सुरुमै नाम लेखाउनु भएको होइन, रोल नम्बर 2 हो।
हजुर, मैले सुरुमै नाम लेखाएको थिएँ।
हस् हस्, ल म माया राई बनाइदिएँ है त। रोल नम्बर
हजुर हुन्छ, माया राई बनाइदिनुहोस् न।
ल माया राई, ल thank you ma'am. हो, अब कम्तीमा हाजिर गर्दा थाहा भयो नि हाम्रो नाम होइन, कसको छ कसको छैन भन्ने।
मेरो आयो सर।
हजुरको नाम के थियो सर?
हरिबहादुर।
हरिबहादुर आयो सर। हजुरले हो छिम होला हेर्नुहोस् न, अब मैले धन्नै हजुरलाई यहाँ ब्लक गरिसकेको अघि नाम नदेखेर बाहिरको हुनुहुन्छ कि भनेर। त्यसरी नेम चाहिँ राखिदिनु होला हजुरहरूले। अहिले अब नाम बोलाउँदाखेरि थाहा भयो। हजुर
सर मेरो पनि आयो नि।
रोशन रोकाको नेम यहाँ लेख्न बाँकी छ है।
Okay sir.
रोशनको मैले नाम लेख्ने, ल भोलिदेखि ठ्याक्क आफ्नो नाममा बोल्नु। हामीले अन्तिममा सधैँ हाजिर गर्छौँ, 5 मिनट भए पनि एकचोटि सर नाम आउँछ, जतिसुकै नाम भए पनि 5 मिनट लाग्ला, केही छैन। तर हामी को को उपस्थित।
म्युट गरेर हाजिर गर्नु सर।
हजुर
म्युट गरेर हाजिर गर्नु।
एकदम एकदम सर, होइन नाम सर र लास्टमा वाचन हुन्छ सर, को को आउनुभयो को को आउनु भएन यहाँ रेकर्ड राखिहालिन्छ। त्यसपछि अब हामीले जे होस् हामी सबै सकेसम्म सबै उपस्थित हुने, सबैले सिक्ने हो, हामी सबैको लक्ष्य सिक्ने नै हो। त्यस कारणले हामी एक किसिमले अगाडि बढाउँला। ल अब हाम्रो खास होमवर्कमा चेक गर्नु केही छैन। कतिपय साथीहरूले यो होमवर्क हो यस्तो गाह्रो आएन भनेर के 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 मेसेजहरू पनि गरिराख्नु भएको रहेछ। त्यसमा खासै हजुरहरूले धेरै व्याख्या गर्नुपर्ने केही थिएन। हजुरको पर्सनल व्यक्तिगत परिचय नै थियो। आफ्नो व्यक्तिगत परिचय भन्दा पनि आफ्नो नाम, बुवाको नामहरू, आमाको नामहरू इङ्ग्लिसमा कसरी लेख्ने, आफ्नो भनौँ जन्ममिति के के थियो नि त्यहाँ होइन, त्यो कुराहरू थियो। त्यति गाह्रो चाहिँ होइन यो। हजुरहरूले लेख्नु भएको छ, धेरैले लेख्नु भएको छ। अब कतिपयले यहाँ अब मेसेज पनि गर्नुभएको छ। अब खासमा हामीले होमवर्क पनि पिडिएफ नोटहरू पनि एउटै ग्रुपमा राख्ने गरेका छौँ, छुट्टै ग्रुप छैन। त्यसले गर्दा यो भिडियोहरू हजुरहरूले आफ्नो आइडीमा सेयर गरेर पनि हजुरहरूले राख्न सक्नुहुन्छ। जस्तो यो भिडियो छ भने यो भिडियोलाई सेयर गरेर हजुरले आफ्नो नेममा पनि राख्न सक्नुहुन्छ। अन्यथा अब यसैमा पनि खोजेर थाहा भइहाल्छ। भिडियो त हामीले लिङ्कमा गएर ब्याच 24 हेर्नुभयो भने यो पछिसम्म रहिरहन्छ, यो भिडियोहरू जहिले पनि हेर्न सक्नुहुन्छ। अब रह्यो यो होमवर्कको कुरा, यसमा खासमा होमवर्कमा यहाँ हजुरहरूले आफ्नो पर्सनल विवरण, नाम, ठेगाना यिनीहरू भर्नु थियो। अब यसमा हामीले थोरै यसमा कसरी भर्ने यो भनेको के हो म त्यति बताउनु गइरहेको छु। बाँकी अब हजुरहरूले आफैले पनि लेख्नु भएको छ। अब कतिपयलाई यो अलिअलि गाह्रो लाग्यो होला, त्यस्तो गाह्रो होइन, यो सामान्य नै हो यो, होइन, it's very simple. Sanjita ma'am के भन्दै हुनुहुन्छ? ल आफ्नो नेम, यहाँनिर नेम लेख्नु थियो हजुरहरूले, आफ्नो नाम लेख्नुपर्ने थियो होइन, आफ्नो नाम हजुरहरूले यहाँ लेख्नुपर्ने थियो। जस्तो मैले मानौँ मेरो नाम लेख्दा यसरी यति लेख्दा पुग्यो, मैले मेरो नाम लेख्दाखेरि OLI M ओली यति लेखे भइहाल्यो। अब एड्रेस लेख्ने ठाउँमा हजुरहरूले पहिला के लेख्नु पर्थ्यो, BIR, जस्तो हामीले आफ्नो ठेगाना हो होइन, जस्तो मैले वीरेन्द्रनगर 10, वीरेन्द्रनगर 10 मैले यसरी लेख्न सक्ने भए, यसै गरी हजुरहरूले पनि आफ्नो ठेगाना लेख्दा ADDRESS address, ठेगानामा आफ्नो स्थानीय तह अनि वडा नम्बर र जिल्लाको नाम लेख्दा हुन्छ होइन। जस्तो अब फादर्स नेम लेख्नु पऱ्यो भने मैले लेख्नु पर्दा आफ्नो बुवाको नाम लेख्दा मैले यसरी लेख्छु। अब हजुरहरूले पनि आफ्नो बुवाको नाम लेख्नु पर्यो। यो मैले मेरो लेख्दैछु, अब हजुरहरूले आफ्नो लेख्नु भएको होला होइन, जसले पनि आफ्नै लेख्ने हो यहाँ होइन, मैले पनि आफ्नै लेख्नु पर्यो, हजुरहरूले पनि आफ्नै लेख्ने हो। फादर्स नेम भनेको त यहाँ यति बुवाको नाम, my father's name पनि लेख्नु परेन, किन अहिले त्यति, अहिले त हामी नेम मात्रै लेखिदिनु भयो हुन्छ।
ठ्याक्कै नेम मात्रै।
जस्तो फर्महरू भर्दाखेरि काम लाग्छ नि यस्तो कुराहरू, फर्महरू ब्याङ्कमा भर्दाखेरि कति हामीले अरूलाई ल भरिदिनुहोस् भनेर अरूलाई कति हारगुहार गर्ने, कतिपय कुराहरू हामीले आफैले भर्न पनि सिक्नुपर्छ।
हो।
एकजना म्याडमले भन्दै हुनुहुन्थ्यो ब्याङ्कमा गयो अर्कालाई लेख्दै भनिदिनुपर्छ, आफै सिक्नु पाए कति राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो हिजो अस्ति एउटा क्लासमा। अब हामीले कतिपय यस्तो नाम लेख्दाखेरि पनि कहिलेकाहीँ हामीले एकदम ख्याल गर्नुपर्छ। फर्स्ट लेटर क्यापिटलमा लेख्नु पर्यो, पहिलो अक्षर क्यापिटल लेख्नु पर्यो। मैले लेखेँ नि इन्द्रबहादुरको I capital, be बहादुरको be capital, OLI ओलीको ओ capital, यी ठाउँको नामहरू मैले बी क्यापिटल लेखेको छु यहाँ। यसरी ठुलो अक्षर लेख्नुपर्छ पहिलो अक्षर, बाँकी सानोमा लेख्नुपर्छ। मैले मदर्स नेम लेख्दा खगीसरा लेख्दा के ठुलो भयो, ओली त्यो भयो। अब जन्ममिति, अब यहाँनिर हामीले जन्ममिति लेख्नु पर्यो भने हामीले यसरी लेख्न सक्छौँ हैन, 2000 भनौँ 39/10/16। अब यसरी डेट अफ बर्थ हामीले राख्न सकियो हैन र। त्यसै गरी एकाडेमिक क्वालिफिकेसन, अब हजुरहरू कति छ, 50को हुनुहोला, कोही 60को हुनुहोला, कोही 45 46को पनि हुनुहोला। त्यो हजुरहरूले आफ्नो डेट अफ बर्थ यसरी यति मात्र लेख्दै हुन्छ कि अरू लेख्नै परेन। अब एकाडेमिक क्वालिफिकेसन लेख्नु पऱ्यो भने मानौँ अब मैले मेरो शैक्षिक योग्यता लेख्नु पऱ्यो भने मैले एमए लेख्ने भयो, एमएड लेख्ने, यति लेखेँ।
ए M8।
हजुरहरूको कक्षा 8 छ भने 8 मात्र लेखिदिए भयो कि 8 9 लेख्दा हुन्छ। म्यारिड अनम्यारिड भनेपछि म म्यारिड हो, म त एमए आरआइडी म्यारिड लेख्ने भयो मैले।
म्यारिड।
अब नम्बर अफ फ्यामिली मेम्बर भनेपछि मेरो नम्बर अफ फ्यामिली मेम्बर्स मेरो 6 छ हैन।
9। हजुर।
अब हबिज भनेको, अब मैले यसमा हबिज भनेको के के हुनसक्छ, मैले मानौँ वाचिङ मुभी, के भन्छ हामीले ट्राभलिङ न्यू प्लेसेस, अब के के हो हाम्रो आफ्नो हबिजहरू लेख्ने हो हामीले। जस्तो listening to LIST NING listening, MUSIC music हुनसक्छ, travelling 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 new places होइन।
Reading, listening,
अरू के हुनसक्छ, रिडिङ न्युज अथवा
writing, writing story.
Watching video VIDEOS, यति लेख्दा त भइहाल्यो त। LISTNING listening to music, travelling new places, watching video भएन र।
हो।
यसै गरी हजुरहरूले पनि लेख्ने हो। अब यो मैले मेरो लेखेँ, हजुरहरूले आफ्नो लेख्नु भएको छ। अब मैले एक किसिमले पठाएँ, हजुरहरूले पनि यसरी लेख्नु होला। बिस्तारै हामी यसलाई यहाँ जान्छौँ। अब सुरुमा त हाम्रो यो हप्ताभरि त हामी एबिसिडीमै रुमल्लिन्छौँ। अब एबिसिडीका पनि भित्र गहिराइमा गएर बुझ्छौँ। यहाँ कतिपय अब एबिसिडी पनि हुनुहुन्छ।
पढ्छु।
सर, त्यहाँ thank UCO spelling mistake छ हो।
हजुर भन्नुहोस् है त,
thank UCO spelling mistake छ।
यहाँनिर भन्नुहोस् न कति नम्बर एकाडेमिक क्वालिफिकेसन।
लास्टमा thank you लेख्नु भएको छ नि।
यहाँनिर छुटेको रहेछ। ल गुड, THANKYU, ल भेरी गुड। ल सम्झाइदिनु भएकोमा धन्यवाद। ल आजलाई यति गर्छौँ। भोलिको होमवर्कमा हजुरहरूलाई सामान्य अब एबिसिडी नै लेख्ने आउन सक्छ, या ब क ड लेखेर होमवर्क आउन सक्छ, होमवर्क गरिदिनु होला। ल आजलाई यति गरौँ है त। ल thank you so much.
Homework के भन्नुभयो अरे सर?
होमवर्क म हजुरहरूलाई पठाउँछु, ठ्याक्कै भिडियो पछि आउँछ। एबिसिडी लेख्ने आउन सक्छ, हजुरहरूलाई म पठाउँछु।
Okay, okay sir.
हस् ल।
कपीमा लेखेको खिचेर पठाउने कि यसमै टाइपिङ गरेर पठाउने?
हजुरहरूले कपीमा लेखेर पठाउनु भयो भने एकदमै राम्रो हो सकभर। अब होइन म कपी पेस्ट गर्छु भन्नुभयो भने होमवर्कलाई सेलेक्ट गर्नुहोला अनि यसरी पेस्ट गर्नुहोला मेसेज बक्समा, अनि पठाउनु भए पनि हुन्छ, यसरी नै पठाउनु भए पनि हुन्छ।
Okay sir.
ए हजुर।
जसरी पठाउनु भयो हजुर।
कपीमै लेखेर पठाउन लेख्ने पनि प्र्याक्टिस हुन्छ नि त।
कपीमा लेख्नु त धेरै राम्रो, हजुरले कपीमा लेखेर फोटो खिचेर पठाइदिनु भयो भने असाध्यै राम्रो। ल thank you. हामी यो हप्ता लगभग एबिसिडी अल्फाबेटमै एकदमै जिरो लेभलमै प्र्याक्टिस गर्छौँ, त्यसपछि हामी डे वान सुरु गरौँ ल। अब 2 दिन भइसक्यो, अब 4 दिन त हो नि, अब 2 दिन भइसक्यो, 4 दिन हामी यत्तिकै प्र्याक्टिस गर्छौँ।
Okay sir.
डे वान चाहिँ हामी 28 गतेबाट गर्छौँ है त। तर सबै उपस्थित हुनु होला, यो 6 दिन एकदमै महत्त्व।
हस्। ओके।
हस् sir,
हस्, Thank you.
Yes sir.
हजुर।
Thank you sir.
Sir, thank you, sir.
thank you, thank you so much.